गाडा यसरी आज व्हिल ब्यारो छन् यसरी ठेल्दै लगिराख्नु भएको छ सबैले। यो चाहिँ पशु सेवा शाखा चपली घुम्तीबाट चाहिँ वितरण भएर चाहिँ यो चाहिँ व्हिल ब्यारो लगिराख्नु भएको छ। हेलो सेवा नमस्ते, ज्वजलपा चोरले फ्याफुल्ला पासीपुरले गोर लागेको छ्याजाले। आदरणीय दर्शकवृन्दहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ यो बुढानिलकण्ठ नगरपालिकाले चाहिँ यो कृषकहरूलाई चाहिँ 50%मा यो काउम्याट र व्हिल ब्यारल चाहिँ वितरण गरेको छ। यो चाहिँ अहिले चाहिँ प्रत्येक नगरपालिकाले चाहिँ 50%मा चाहिँ यसरी कृषकहरूलाई चाहिँ अनुदान दिइरहेको छ। यो चाहिँ सबै नगरपालिकाले कृषकहरूलाई चाहिँ यसरी गरेको यो चाहिँ राम्रो हो। कृषकहरूलाई पनि अलिकति मनोबल बढ्छ। नगरपालिकाले यसरी चाहिँ 50% भए पनि चाहिँ आधा पैसा तिरेर आधा चाहिँ नगरपालिकाले तिरिसकेपछि चाहिँ यसो गरेपछि चाहिँ कृषकलाई के हो मनोबल बढ्छ। यो चाहिँ नगरपालिकाले चाहिँ यसरी 50% यसरी चाहिँ यो काउ म्याट्रेस र व्हिल ब्यारो यसरी वितरण गरेको छ। यो चाहिँ प्रत्येक नगरपालिका प्रयास गरिरहेछ। दर्शकवृन्दहरू, तपाईँले चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। पछि जोडिनुहुन्छ, हेर्दै गर्नुहोला।
र व्हिल ब्यारो वितरण कार्यक्रम 2081 यो यहाँहरूलाई थाहा छ। आधा यहाँहरूको आधा नगरपालिकाले डोनेसन गरेर गत साल पनि गरेको थियो। हाम्रो कृषिबाट पाल्नुहुने हाम्रो म्याम, त्यसै गरी होम कुमारी म्याम र उनको सचिव र हाम्रा सम्पूर्ण कृषिका सम्पूर्ण कार्यक्रमका सम्पूर्ण कर्मचारीहरू, यो हाम्रो कृषि पशुपालनका सम्पूर्ण हाम्रा सम्पूर्ण आदरणीय नागरिकहरू सबैमा मेरो न्यानो अभिवादन। यो काउ म्याट तपाईँहरूको बिचमा हामीहरूले किन वितरण गर्दैछौँ भनेर भन्दाखेरि कृषिलाई अलि राम्रो तरिकाबाट अगाडि बढाउनुपर्छ भन्ने विषयमा यो कार्यक्रमहरू ल्याएको छ। यो तपाईँहरूलाई थाहा छ। आधा यहाँ आधा पैसा यहाँहरूले हाल्ने, आधा पैसा यहाँ हामीले हालिदिने भन्ने विषयमा त्यो कुराहरू भएको छ। त्यसै गरी अब यो लगिसकेपछि तपाईँहरूको आफ्नो जुन गाईलाई कसरी राम्रो व्यवस्था गर्ने भन्ने विषयमा पनि यो देखिया छ। तर हामीहरूले अस्ति यहाँसँग भनेका छौँ, यो जुन पशुहरूलाई यो चिसो नलाग्नका लागि, सफा बनाउनका लागि होइन, यो अब भनौँ न यसले दुध त के बढ्थ्यो र हुन त सफा स्वस्थ भएपछि राम्रो हुन्छ। रोग नलाग्नका लागि हामीले यो नगरपालिकाले यो कार्यक्रम तपाईँहरूको बिचमा लिएर आएको छौँ। यसले गर्दाखेरि पनि तपाईँहरू बिचमा म के आग्रह गर्न चाहन्छु भनेर भन्दाखेरि यो लगेर व्यवस्थित तरिकाबाट गरिदिनु हुनका लागि म अनुरोध गर्छु। यति भन्दै मेरो भनाइ यो टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
खरिद गर्न सफल भएका छौँ। त्यो अनुसार हामीले फिल्ड अनुगमन गरेर कसलाई के आवश्यकता छ, आवश्यकता अनुसार हामी काममा वितरण गरेका छौँ है।
भर्खर आएर भएन भने बाहिर निस्केँ, अब एकछिनपछि बस्छु म।
अब हामी एकदम समयको पाबन्दीमा छौँ। समय एकदमै छोटो भएको हुनाले अब हामीले यसको मुख्य कार्यक्रममा अब कामयाट वितरण कार्यक्रममा गइरहेका छौँ।
भर्खरै निस्क्यो, 5 मिनट भएको छैन। तपाईँ ढिला आउनुभयो क्या, अघि नै आउनु पर्थ्यो। म अलिक बाहिर निस्केको छु, एकछिनपछि आउँछु म है।
अब कामयाट वितरणमा सर्वप्रथम त म तपस्थली वृद्धाश्रमका संयोजक शकुन्तला न्युपानेज्यूलाई अगाडि आएर कामयाट लिइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्छु र कामयाट वितरण गरिदिनु लागि।
उतार्न त गाह्रो होला। अलिकति दोबार्नुपर्छ यसलाई। डोरी ल्याउनु भएको छैन, यसले पछार्ला भन्दा डर छ।
अहिले चाहिँ नगरपालिका प्रमुखबाट चाहिँ काउम्याट चाहिँ वितरण गर्ने कार्यक्रम भइरहेछ। अहिले चाहिँ व्हिल ब्यारल र काउम्याट चाहिँ अहिले बुढानिलकण्ठ नगरपालिका मेयरज्यूबाट चाहिँ वितरण भइरहेछ अहिले।
डोरी ल्यायो भने
यहाँहरू आउँछ नि।
मेयर साहब चाहिँ
केशव प्रसाद अधिकारी।
यहाँ चाहिँ म्याट काउमेट वितरण गरेर चाहिँ हिँडिसक्नु भएको छ।
प्रसाद सुवेदी। दुईटा।
काउमेट बाँड्ने काम भइरहेछ अहिले चाहिँ। मेयर साहबले चाहिँ उद्घाटन गरेर हिँडिसक्नु भएको छ र यहाँ चाहिँ पशु सेवाका डाक्टर साहबहरू र नगरपालिकाबाट आउनुभएका सरहरूबाट चाहिँ यहाँ वितरण भइरहेछ।
होइन ठाकुरजी, तपाईँ त्यो लिएर बस्नुहोस् है अगाडि। रामहरि भण्डारी एउटा काउम्याट।
यही विष्णु डक्टर साहबले चाहिँ नाम बोलाउँदै हुनुहुन्छ। नाम बोलाउने र यहाँ चाहिँ
लक्ष्मी खड्का,
साइन गराएर पछि यहाँ चाहिँ व्हिल ब्यारो र काउ म्याट्रेस चाहिँ दिनुहुन्छ।
लक्ष्मी कार्की खड्का हजुर। शान्ता पाण्डे, शान्ता पाण्डे पनि जिआरआई, जिआरआई।
यहाँ चाहिँ मेयर साहबले चाहिँ उद्घाटन गरेर गइसक्नु भएको छ। यहाँ अरू चाहिँ यहाँ वितरण भइरहेछ। यहाँ
दिदी,
व्हिल ब्यारो र काउ म्याट्रेस वितरण भइरहेछ अहिले।
एकैचोटि यहीँबाट गाडीमा हाले पनि भइहाल्यो नि हो आफू।
अहिले चाहिँ यो पशु सेवा शाखा चपली घुम्तीमा चाहिँ बुढानिलकण्ठ नगरपालिकाको चाहिँ आयोजनामा 50% अनुदानमा चाहिँ काउमेट तथा व्हिल ब्यारो वितरण भइरहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सबैजना। यहाँ सबैजना चाहिँ आफ्नो आफ्नो म्याट्रेस कतिवटा, व्हिल ब्यारो कतिवटा टिपाएको, यहाँ चाहिँ आफ्नो कति टिपाएको छ, दर्ता कति गरेछ त्यो अनुसार चाहिँ लगिरहेको छ साइन गरेर। अहिले चाहिँ भटाभट वितरण भइरहेको छ काउमेट र व्हिल ब्यारो। यहाँ नाम अनुसार चाहिँ साइन गरेर चाहिँ लिएर जानुहुन्छ यहाँ चाहिँ कृषकहरूले। यता सरोज भाइले चाहिँ उपस्थिति सही पनि गराएर छ। यता चाहिँ बोकेर गएर छ, यो चाहिँ आफ्नो आफ्नो गाडीमा चाहिँ लिएर जानुहुँदैछ। बहिनी नमस्कार, यहाँलाई स्वागत छ मेरो च्यानलमा।
नमस्कार। Thank you.
अहिले चाहिँ यो बुढानिलकण्ठ नगरपालिकाले चाहिँ आयोजना गरेको यो 50% यो व्हिल ब्यारो र मेट्रेस 50%मा रहेको छ।
हजुर,
यसमा तपाईँ के भन्नुहुन्छ? नगरपालिकालाई के भन्नुहुन्छ, नगर प्रमुखलाई?
अब मैले चाहिँ फर्स्ट टाइम लिएको हो होइन, हुन त यो कार्यक्रम पोहोर परार सधैँभरि आइराखेको हो, तर मैले चाहिँ आज यस फर्स्ट टाइम मात्रै हो मेरो भागमा परेको चाहिँ भनौँ, मैले थाहा पाएर यसपालि म फर्स्ट टाइम भरेको।
हजुर हजुर हजुर
अब ठिकै छ, राम्रै छ होइन। अब यो आफूले पुरै बजेट, एउटा सिङ्गलको पुरै बजेट हाल्दाखेरि आफूलाई अलिकति भार पनि पर्छ।
हजुर
अनि यो नगरपालिकाले चाहिँ 50% डिस्काउन्टमा भनौँ, 50% पैसामा दिँदाखेरि अब कृषकहरूलाई अलिकति सहज हुने भएकोले अब एकदम राम्रै छ भन्नुपर्छ।
हजुर नगरपालिकालाई धन्यवाद दिन चाहन्छु।
हजुर, एकदमै एकदमै, किनभने अब सबैजनासँग यो आफूले व्यक्तिगत पैसा हालेर किन्न सक्ने अलिकति क्षमता पनि हुँदैन नि त।
हजुर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यसरी नगरपालिकाले हरेक वर्ष बजेट छुट्याएर होइन 50% डिस्काउन्टमा अलिकति उ गर्यो भने किसानहरूलाई अलिकति, कृषकहरूलाई अलिकति सहज हुन्छ भनौँ न। सहज भएको कारणले गर्दाखेरि एकदमै फेरि फेरि आउने आउने वर्षमा पनि यस्तै कार्यक्रमहरू ल्याइराखोस् नगरपालिकाले होइन, पशु सेवा शाखाको उसमा जोडिएर होइन ल्याइराखोस्, एकदम राम्रो हुन्छ।
हजुर।
कृषकहरूलाई, किसानहरूलाई एकदम सहजता हुन्छ। अनि मैले पनि अब भरेको छु, मैले पनि पाएको छु। मेरो पनि यहीँ गाई फार्म छ, मैले 9 वर्ष भयो गाई फार्म थालेको।
तपाईँको गाई कतिवटा छ?
मेरो गाई 25वटा छ अहिले चाहिँ। मैले चाहिँ दुना 12वटा छ, 12वटा छ दुना।
25वटा। दुना कतिवटा? 12वटा।
दिनको 180सम्म बिहान बेलुका गरेर 180 लिटर दुध चाहिँ उत्पादन हुन्छ मेरो गाई फार्ममा। अनि मैले नि भरेको हो, मैले 20वटा भरेको, जम्मा 3वटा परेको छ मलाई होइन।
ए
अब धेरै त अब धेरै यत्रो धेरैजनामा धेरै आश गर्न पनि भएन होइन।
हजुर हजुर।
3टा गाडा, 3टा काउमा एउटा गाडा परेको छ मलाई नि।
ए हजुर।
ठिकै छ, राम्रै छ होइन। अब सबैजनाले पाउनु भएको छ एकदम एकदम एकदम।
थोरै थोरै पाए पनि खुसी हुन्छ।
अब खुसी हुनु पऱ्यो भने त अब यत्रोजनाहरू हुनुहुन्छ होइन, धेरैजना हुनुहुन्छ। म जस्तो गाई पाल्ने धेरै कृषकहरू हुनुहुन्छ, धेरै किसानहरू हुनुहुन्छ नि त।
हजुर हजुर
अनि उहाँहरूलाई म सबै मैले मात्रै पाएँ भने त उहाँहरूले पाउनुहुन्न नि त।
हजुर
त्यही भएर सबैलाई समान व्यवहार गरेर यहाँ पशु सेवा शाखाबाट एकदम राम्ररी समान व्यवहार गरेर सबैजनालाई बाँड्नु भएको छ।
हजुर
कसलाई कति चाहिन्छ, कसलाई कति हिसाब गरेर होइन, कसलाई कति दिँदा ठिक हुन्छ, कसलाई कति दिँदा ठिक हुन्छ, त्यो अनुसारले एकदम राम्ररी सबैलाई समान रूपमा बाँड्नु भएको छ।
हजुर।
एकदम त्यसमा एकदम खुसी छु।
हस् हजुर, धेरै धेरै धन्यवाद जानकारीको लागि। हस् त, thank you. Saroj भाइले चाहिँ उपस्थित सही गराइरहेको छ। सबै कृषकहरू आएको कृषकलाई चाहिँ साइन गरेर चाहिँ यो चाहिँ कतिजना सङ्ख्यामा आयो भनेर चाहिँ उपस्थित सही गराएको छ भाइले। गाडीमा लोड भएर चाहिँ यहाँ गाडीमा लोड गर्दै यसरी आफ्नो इलाकातिर चाहिँ कतिजना छ त्यहाँ चाहिँ त्यही अनुसार गाडीमा चाहिँ यहाँ त्यो साइडमा कतिजनाको सङ्ख्यामा छ त्यही अनुसारले चाहिँ गाडीमा चाहिँ म्याट्रेस हालिरहेछ यहाँ। म्याट्रेस ल्याउँदै गाडीमा अटोमा सबैमा लगाइरहेछ। लिएर चाहिँ काउ म्याट्रेस चाहिँ गाडीमा लोड गर्ने काम भइरहेछ यहाँ। काउ म्याट्रेस हुल ब्यारो देख्न सक्नुहुन्छ यहाँ। यसरी यहाँ थुपारेर राखिएको छ र गाडीमा लोड गरेर चाहिँ लाने। यो चाहिँ ग्रुप ग्रुपको रहेको छ। प्रत्येक ग्रुपको चाहिँ एउटा गाडीमा लोड गरिएको छ। त्यो ग्रुपले चाहिँ आफ्नो आफ्नो एरियामा चाहिँ झार्दै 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 ठाउँ ठाउँमा झार्नेछ गाडीले। लोड भइरहेछ गाडीमा, बलेरो गाडीमा। बुवा नमस्कार।
हजुर नमस्कार।
अहिले यो चाहिँ बुढानिलकण्ठ नगरपालिकाले चाहिँ आयोजना गरेको यो चाहिँ 50%मा यो काउमेट र हुलब्यारो यो चाहिँ अहिले नगरपालिका गरेको काम तपाईँलाई कस्तो लागिरहेछ?
यो काम एकदम राम्रो हो। यो अब समानुपातिक रूपमा सबैले पाउने गरी बाँडेकोमा हामी खुसी छौँ र यो अझै अब चाहिँ जति आफूले कृषकहरूले गाई पालेका छन् त्यो कृषकहरूको गाई प्रत्यक्ष गएर हेरेर अनि यसलाई कति आवश्यकता हो, कति यसलाई यति दिँदा चाहिँ पुग्छ भन्ने हिसाबले त्यो उपलब्ध गराइदिँदा अझ राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको छ।
ए भनेपछि यो चाहिँ गाई अथवा भैँसी हेरेको र सङ्ख्या हेरेर भन्नुभएको तपाईँको अहिले?
जति चाहिने हो त्यो चाहिँ कृषकले पालेको उस अनुसारले चाहिँ त्यसरी दिँदाखेरि अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो
मेरो च्यानलबाट ठिक छ, मिठुराम अधिकारी मेयर साहबलाई चाहिँ यो खबर पुग्ला, सकेसम्म पुऱ्याउँ भन्ने चाहिँ मेरो सोच छ। तपाईँहरूको माग चाहिँ अर्को सालदेखि चाहिँ तपाईँहरूको फार्ममा घुमेरै चाहिँ गाई अथवा भैँसीको सङ्ख्या हेरेरै तपाईँलाई चाहिँ म्याट्रेस उपलब्ध गराउने चाहिँ हामी यो चाहिँ उपलब्ध होस् भन्ने चाहिँ मेरो पनि इच्छा रहेको छ।
उपलब्ध गराइदिँदा राम्रो हुन्छ।
यो मेरो च्यानलबाट चाहिँ यो खबर चाहिँ नगर प्रमुख मिठुराम अधिकारीसम्म चाहिँ पुगोस्, मेरो पनि यही चाहना रहेको छ। र अब लास्टमा तपाईँ के भन्नु चाहनुहुन्छ र यो चाहिँ?
होइन, हाम्रो अब यसरी कृषकहरू सबै सक्षम हुँदैनन्, सबै त चाहिँ सम्पन्न हुँदैन। उनीहरूले चाहिँ एउटा दुईवटा पालेर अनिखेर बढाउँदै लाँदा हुन्छ कि भन्ने खाल उनीहरूले त गाई नै जोड्न सकिरहेको अवस्था हुँदैन भने अब यो म्याट किनेर 6000 7000को म्याट किनेर हाल्न नसक्ने कृषकहरू पनि पाइन्छन्।
पाइन्छ।
त्यो भएको हुनाले अब यसरी नगरपालिकाले यसरी कार्यक्रम ल्याइरहँदा अब त्यस्ता किसानहरूसम्म समक्ष पुगेर तिनीहरूको चाहिँ कति चाहिँ पालेका छन्, अब तिनीहरूलाई के अर्थ अन्य अब त्यो संरचनाहरू बनाउँदाखेरि दिनुपर्ने सरसल्लाह, अनि बिमारी हुँदाखेरि अब प्रत्यक्ष कृषकहरूलाई पाउने, कृषकहरूले पाउने यो भेटनरीबाट अथवा चाहिँ यो नगरपालिकाबाट चाहिँ के के सेवा सुविधाहरू उपलब्ध हुन्छन् त्यो बारेमा पनि अब बेला मौकामा चाहिँ कृषकहरूलाई बोलाएर जानकारी दिलाएर अनि उनीहरूलाई उनीहरूको आवश्यकता अनुसार चाहिँ यसरी म्याटहरू वितरण गरिदिएदेखि अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना हो छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। के के पाउनुपर्ने परस्पर हेरेर।
लोड भएर छ गाडीमा फटाफट। म्याट्रेस, काउ म्याट्रेस, व्हिलब्यारो लोड भएर छ यहाँ। आदरणीय दर्शकवृन्दहरू, तपाईँलाई चाहिँ यो नगरपालिकाले चाहिँ 50%मा चाहिँ काउ म्याट, व्हिलब्यारोलाई चाहिँ यसरी वितरण गरेको तपाईँलाई मैले भिडियो जोडेर देखाएँ। तपाईँले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। कमेन्टबाट पनि जानकारी गराउन सक्नुहुन्छ मलाई, मेरो कमी कमजोरी छ भने भनिदिनु होला, म सुध्राउने मौका पाउनेछु। र यसरी चाहिँ नगरपालिकाले चाहिँ यसरी कृषकलाई चाहिँ यसरी अनुदान दिइरहेका छन् 50%मा। कतिपय कृषकहरूले चाहिँ किन्न नसक्ने अवस्था पनि कृषक हुनुहुन्छ, कतिपय आफैले पनि किन्न सक्नुहुन्छ। यसरी चाहिँ कृषकलाई चाहिँ नगरपालिकाले चाहिँ यसरी 50% दिएको खण्डमा पनि जनताहरू पनि कृषकहरू पनि अलिक खुसी हुनेछ, उहाँहरूले पनि हौसला बढ्नेछ र उहाँहरूले गाईबस्तु भैँसी पाल्न चाहिँ अलिक हौसला मिल्नेछ। यति भन्दै अर्को भिडियोमा फेरि यस्तो भिडियो लिएर आउने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस् त, धन्यवाद।